के अब भुन्टीलाई बचाउन सक्लान् त? यस्तो भयो भुन्टीलाई, हेर्नुहोस् पुरा भिडियो। भुन्टी भाग 233 मा के होला त? दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भुन्टीलाई भूपेन्द्रले बचाउन सक्लान् त? भुन्टीलाई के भएको छ, भुन्टी कस्तो अवस्थामा छिन् त्यो त थाहा पाइसक्नुभयो होला अघिल्लो भाग हेरेर। भुन्टी ससुराली जाँदै गर्दा झगडा परेको थियो, त्यही बीचमा यस्तो हुन पुग्यो। जे नहुनु भनेको थियो वास्तवमा त्यही हुन पुग्यो। भुन्टीका श्रीमान भुन्टीलाई खोज्न महिनौदेखि लागिरहेका छन्। गाउँमा छिन् भन्ने खबर सुनेपछि गाउँ पुगे। गाउँमा पनि आफ्नै घरमा नभेटेपछि ससुरालीतिर लागे। ससुरालीमा त पक्कै भुन्टी भेटिन्छन् होला, अब त भुन्टीलाई लिएर मात्रै घर फर्किन्छु अनि राम्रोसँग मिलेर बस्छु, यस्तो सोचेर आएका थिए भूपेन्द्र। त्यो सोच पनि त्यतिमै सीमित रह्यो। त्यो सोचेको पुरा हुन सकेन। जुन सोच लिएर भूपेन्द्र गाउँ आएका थिए त्यो सोचले सफलता पाएन। भुन्टी त्यस्तो अवस्थामा परेकी छिन्। नसोचेको कुरा भइदियो। भूपेन्द्रलाई मार्छु भनेर तरवार हानेका टोकुलेले भुन्टीलाई लागेको बिचमा भुन्टी आएपछि सबैजना असम्म परेका थिए। अब के गर्ने होला, कसो गर्ने होला, सबै दोधारमा परे। अब आउने भागमा के होला त? के अब भुन्टीलाई बचाउन सक्लान् त? भुन्टीलाई ठुलै चोट लागेको छ। सबैजना भुन्टीलाई बचाउन हस्पिटलतिर जान्छन्। हस्पिटल पनि नजिकै छैन होला सायद। हस्पिटल पनि सहरै आउनुपर्छ होला। सानोतिनो उपचारले हुँदैन, ठुलै हस्पिटलतिर जानुपर्छ। सहर ल्याउँदा झन् भुन्टीलाई गाह्रो हुँदै जान्छ। अब भूपेन्द्रले आफ्नै गाडीमा सहरतिरै ल्याउँछन् होला अनि बल्ल भुन्टीलाई बचाउन सक्छन्। यो कुरा आमा बुवाले पनि थाहा पाउनु भएको छैन। अब यो कुरा आमा बुवाले पनि थाहा पाउँछन्, उपचार गर्न हस्पिटलतिरै जान्छन्। हाम्रो विचारमा भन्दा यस्तो त होला भन्ने हामीले सोचेका छौँ, तर वास्तवमा के होला यसपछिको कथा त्यो त हामीले हेर्नै बाँकी छ।